हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे युट्युब च्यानलमा, चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ हामी म र भेसु धेरै समयपछि भेट भयो। अनि कता जाने भन्दाखेरि चाहिँ गुरागारी टोल जाँदैछौँ होइन। के कस्तो हुन्छ अब चाहिँ भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है साथीहरू। ल तिमीले पकड, अब यसो ट्याक्क पकड, केही नगर तिमीले। त्यो किन दुईवटा हात यता गरिखाउ त, यो हात छोडिदेऊ क्या, हिँड म हिँड्नु यहाँ पकड क्या, अनि यसो गर तिमीले, यसरी पकड क्या यहाँ, हो यसरी पकड। ल एकछिन है,
त्यो क्यामेरा बाङ्गो नगर कि सिधा गर त गाडी। बाङ्गो भयो के मोबाइल सिधा बोक न यार, बाटो देखाउ, पारी भूमि देखाउ तिमीले। बोल केही बोल, अनि दुई भाइ हामी सडकमा जाँदैछौँ भन। बाङ्गो भएको यार बेसी क्यामेरा छेक त्यो यार, यस्तो बोक न यार, यस्तो के अनि यस्तो हो यस्तो। अलिक पछाडिबाट गर कि तिमी म आउने पर्दैन। यो मान्छे बोक्नै नजान्दो रहेछ यार, मोबाइल छड्के गरेर यार। यस्तो के अनि अलि माथि उठा, यस्तो गर्छ अनि हो यसो गर, फेरि पल्टो गरेर यार। अब चाहिँ हामी यहाँबाट गुरागारी टोल जान्छ साथीहरू। यो चाहिँ हाम्रो त्यो बोर्ड देखा त्यहाँ के लेखेको छ बोर्डमा? त्यो गुरागारीको बोर्ड। अब चाहिँ हामी गुरागारीको नयाँ बाटो हुँदै छड्के भएको, छड्के नगर नि यार, यसो गर के अनि।
अब चाहिँ हामी अगाडि जान्छौँ यसो गरेर। यो चाहिँ हाम्रो गुरागारी टोल साथीहरू। अब चाहिँ यतातिरबाट जान्छौँ। हाम्रो यता चाहिँ यो लक्ष्मीपुर हो, यता यो चाहिँ गुरागारी। अब चाहिँ हामी गुरागारी जाँदैछौँ एकछिन। चाहिँ हाम्रो बोबली स्कुल। अघि चाहिँ हाम्रो साथी सन्तोष उमेश भेट भयो अनि भेसु भेटेको थियो। त्यसपछि हामी एकछिन बसियो त्यो तलतिर मेरो घरतिर। अनि त्यसपछि माथि लक्ष्मीपुरतिर जाँदैछौँ। ए मोबाइल नझारेछ है।
मोबाइल त फुट्छ बर्दा।
मैले चाहिँ हाम्रो गुरागारी फोकस गरौँ भनेको क्या। अब दुई भाइ भेट भइरहेछ हेरबाट धेरै वर्षपछि होइन,
हो नि, लगभग हामी कति वर्षपछि भेट भयौँ?
हामी धेरै वर्षपछि भेट भयौँ होइन। भेट भएको बेला यसो गाउँको फोकस पनि गरौँ, दुई भाइ भेट भएको छ होइन, भेटेछन् भने प्रुफ पनि हुन्छ, हाम्रो गाउँ पनि देखिन्छ भिडियोमा होइन।
हो।
तर आज नसोचेको सन्तोषसँग भेट भयो है। उमेश त बौला भएको त्यो साथी हो त्यो, फेरि माया गरेर बौला भने क्या त्यसलाई मैले,
अँ यार, सन्तोष चाहिँ एक्सिडेन्टली भेट भयो होइन?
अफर झट क्या त्यो नसोचेको ठाउँमा आइदियो क्या त्यो मान्छे।
अँ यार।
ए नसोचेको ठाउँमा आएर भेट भयो, तर लास्टै खुसी लाग्यो आज सन्तोषसँग भेट भयो। तँ र म त बिहानै भेट भयौँ होइन, अब खुसी लाग्यो क्या साथीहरूसँग यसरी भेट्न पाउँदा यस्तो खुसी लाग्छ नि।
हो।
तर माथि बाटो बनाउनु ला भन्छन्, कसरी जाने? भइसकेको बाटो बनाउनु ला हो। अनि यहाँ त पिच भयो भन्थ्यो त कसले त बेकार हो।
अलि माथिसम्म हो।
यो फेरि कताको बाटो? ए यो भित्री बाटो, तेरो घर जाने यता भित्रबाट भनेपछि हामी यता किन जान्ला नि त?
यो हाम्रो घर जाने बाटो हो। हो, यताबाट जाऊँ न त, के भयो त? अब तँलाई यही बाटो थाहा छ अनि।
अनि त्यो बाटो पनि किन थाहा नहोला र, हिँडेपछि थाहा हुन्छ होला होइन र।
हो,
हामी यहाँबाट धान ल्याउनु जान्थ्यौँ, थाहा तँलाई जोडै
रोडे नि होइन? हो, तेरो खेत त एकचोटि हामी गएको थियौँ नि होइन?
होला सायद।
हो।
यो बाटो त हामी त यो त बाटै होइन क्या बट्टा, यो त सोतो हो, यो सोतो हो थाहा गुरागारीको खोलो हो।
सोतो खोलो खोला भन् के,
हामी चाहिँ हाम्रो खेत चाहिँ तल छ, हामी धान रोप्न जान्थ्यौँ कि। मान्छेले यिनीहरूले भिडियो गर्ला बाटो पिच गर्ने मान्छे भने हामीलाई। हाम्रो नमुको घर होइन यो,
पाँडे नमुख घर होइन? पाँडे नमुख घर।
यो घरमा नि एक दुईचोटि आएर कलबिरे खेलिदियो के हो।
हाम्रो घरमा कस्तो घर तिमीले?
हाम्रो दिदीको घर चाहिँ कुन हो मैले भुलिगएँ, तल्लो घर, तल्लो घरमा उता उता देखाएको क्या भिडियो मैले कहाँ देखाएको जस्तो।
हाम्रो घरमा कलबिरे खेल्ने बेला के तिमीले भन् त?
ए भगवान्, एकचोटि निसेस र म त त्यो गोठमा लडेको थाहा भयो जस्तो नि।
काण्ड। हाम्रो गोठको तल होइन? किन थाहा नभन्नु?
त्यो धनमाया, हाम्रो धनमाया जानेको डेक ल्याएर नाच्दाखेरि कुन हो तेरो घर?
खै त मेरो घर थाहा पाए त तँ थाहा पा।
यही घर हो होइन कि? यो पहाडीको घर त मैले देखाएको थिएँ
हाम्रो घर बिर्सिस भने अब जामबाट जहाँ जाने जाम, नत्र भने हाम्रो घर
होइन। मैले भन्न खोजेको तेरो भित्र घर त मैले देख्थेँ बड्डा, यो बाहिर घर तेरो यही होला।
कुन हो भन् त ठ्याक्कै?
यही एउटा घर यो हो तेरो, एउटा घर तेरो यही हो।
हो,
को हो गाडी
पिच सुरु भयो।
ढिकिराखेका छन्।
यहाँबाट पिच सुरु भयो, कति गजब।
15।
आज चाहिँ भेसुको घरमा आउने मौका मिल्यो मलाई। भेसु हजुर, म भेसुको घरमा आएको छु अहिले। भेसुको आमासँग पनि भेट भयो, ठुली आमासँग। यो चाहिँ भेसुको नयाँ घर। यो चाहिँ हामी पहिला तास खेल्ने, झगडा गर्ने, जे जे गरे नि यो घरमा हुन्थ्यो। यो चाहिँ उनीहरूको घर। यता म छु। यता माथितिर चाहिँ यो हाम्रो मेघेको घर हो, माथि बासुको घर, यो चाहिँ कीर्तनको घर। यो चाहिँ मेघेको घर चाहिँ अझै निर्माण हुँदै रहेछ, फिनिसिङ भएको छैन। बासुदेवको घर चाहिँ फिनिसिङ भइसक्यो। हाम्रो भेसु चाहिँ यतातिर छ। भेसुले चाहिँ हाम्रो घरबाट आयो। यतातिर ऊ त्यो चाहिँ गन्डोको घर, पहिला यो गन्डोको घर अन्त्य थियो, गन्डोको घर यहाँ पछि आएको घर हो। यो घर आयो भने 12-15 वर्ष भइसक्यो होला। ल साथीहरू, स्टे ट्युन। आज चाहिँ म घुमघाममा साथीभाइ इष्टमित्र भेट्दैछु। साथीभाइ इष्टमित्र भेट्दै घुम्दै गफ लाउँदै हिँड्दैछु। ल स्टे ट्युन साथीहरू। ल यो चाहिँ भेसुको घरको आँगनबाट ट्याक्क माथितिरको भिडियो बन्दैछ। यो चाहिँ हाम्रो कीर्तन सुवेदी भाइको घर।
ए अँ।
अनि यता चाहिँ हाम्रो वासुदेवको घर, युवराज हाम्रो माइलोको घर, माइलोलाई हामीले के भन्छ, भुवनको घर। हाम्रो यतातिर चाहिँ हाम्रो मेघराज गोपाल अनि को घर हो। यो निर्माणाधीन अवस्थामा छ, फिनिसिङ भइसक्यो छैन। यो चाहिँ हाम्रो लक्षणपुर गुरागारी हो। यो चाहिँ हाम्रो माथिको जङ्गल, यता लक्षणपुर यतातिर पर्छ। यो चाहिँ हाम्रो पहिलाको थलो भनौँ न, हामी बस्ने घुम्ने खाने गरेको ठाउँ हो। तास खेल्ने त अब छोडेन, तास खेल्ने अब आज पहिलाको याद दिलाउनलाई बुट्टाबाट ठ्याक्कै यो बुट्टाबाट बेलौती टिपेर अर्ग्यानिक बेलौती ठ्याक्क ठ्याक्क काँचै हो नि होइन, बेलौती चाहिँ खाने मन लाग्यो।
यो बेला त खाइसकेन श्रीमाजी तैँले।
किन नखाने हो त नि, यत्रो ठुल्ठुलो हुँदाखेरि खाएन, अहिले पो खिल्दैछ त बेलौती।
यो आजभोलि बड्डो भयो बट्टा, नत्र कस्तो हुन्थ्यो है।
होइन, त्यति बेला खाएको बेलौती हो नि त यो।
तास खेल्दा पनि म्याच गोठमा बड्डा बड्डा फेरि है हाम्रो झन् कडा हो नि।
होइन, तिमीहरूको आमाहरूले चाहिँ त्यस्तै सपोर्ट गर्ने क्या, छोराहरूलाई एकदम सपोर्ट गर्ने क्या।
हाम्रो बुवाहरू फेरि कडा है,
अब बुवाहरू कडा, बुवाहरूले देख्ने गरेर हामीले गलत कहिले गरेनौँ नि त, त्यो पनि त हुने कुरो होइन र।
डर लाग्थ्यो नि यार, रेस्पेक्ट
धेरै पछि तँ म भेट भयौँ, मैले फोन गरेँ, तँ गइस् मेरो घर होइन।
अनि
त्यत्तिकैमा एउटा जत्तु हाम्रो एकदम बेस्ट साथी आयो, उमेश आयो, घरै आयो।
जिग्री
त्यत्तिकैमा संजोगमा सन्तोष पनि भेट्यो।
अनि
कति खुसी भयो आज भन्दा धेरै।
अनि
तर फोटोसोटो खिच्न पाइएन केटाहरूसँग है, होइन, तर केही छैन, ठिक छ।
यार।
यो आँप फुलेछ, अब म त खान नपाउने भयो, तैँले खाइस्। अब चाहिँ म यतातिरबाट हाम्रो बुढागाडीबाट निक्लेर, हाम्रो पुरानो हाम्रो रुद्रेको घरतिरबाट निक्लेर त्यो भोजराज भण्डारीको घरतिर जाँदैछु। यो बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो हुनाले भिडियो चाहिँ हल्लिएको काचाकुचुक आउँछ, मिलाएर हेर्नु होला साथीहरू। म चाहिँ भोजेको घरतिर जाँदैछु, बाटो कस्तो छ हेर्दै जान्छु ल साथीहरूलाई। Stay tune.